हामी चाहिँ यता मासु पोलेर खानको लागि चाहिँ गोदावरी जंगलमा आएको छौँ। को को आएको छौँ भन्दाखेरि चाहिँ यता आएको छौँ है। यो चाहिँ हामी आगो बाल्दैछ है।
खायो टाटा छ जिब्रो जान्छ।
गएको होस्। Hello everyone, welcome back to my YouTube channel Manish Nagarty. हजुर स्वागत छ मेरो न्यू एपिसोड अफ भ्लगमा है। अनि आज हामी चाहिँ यता मासु पोलेर खानको लागि चाहिँ गोदावरी जंगलमा आएको छौँ। को को आएको छौँ भन्दाखेरि चाहिँ यता आएको छौँ है। अनि हाम्रो आज सेटअप चाहिँ छ नि यस्तो इन्ट्रेस्टिङ हुनेछ, यस्तो इन्ट्रेस्टिङ रहेको छ कि तपाईँहरूले हेरेर छक्कै पर्न सक्नुहुन्छ क्या। पुरै बाइक दुईटाको बिचमा त्यो बच्चा सुताउनु जस्तै पुरै यहाँ कसको आइडिया भन्दाखेरि चाहिँ हाम्रो केटाहरूको आइडिया हो है। अनि स्वागत छ गाइज तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि।
Welcome, धन्यवाद धन्यवाद।
यो what's up guys?
अनि आज हाम्रो चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ पानी परिरहेछ क्या, पानी परिरहेछ, ऊ कपाल पुरै भिजिरहेछ। अनि यता आगो बाल्नको लागि चाहिँ दाइ तम्सिरहेछ क्या यता।
जादु।
भाइ तेरो मोबाइल फालिदिन्छु नि म फेरि।
तम्सेको होइन, बाध्यता हो।
त्यस्तो
हाम्रो मासु पोल्नको लागि भनेर आएको होइन, पुरै त्यो क्लाइमेट पुरै डिटेलली अब हेरेर आएको हो क्या। पानी पर्दैन 2 बजे पछाडि भनेर हेरेर आएको मौसम होइन गुगलमा, तर पानी अचानक सडनली पर्यो क्या।
मैले चाहिँ तपाईँको लेफ्ट अफ होइन, लेफ्ट अफ कि राइट?
हँ? अब हाम्रो चाहिँ यहाँ आगो बाल्न गाह्रो भयो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ पुरै यहाँ पेट्रोल, मेरो बाइकबाट पेट्रोल निकालेर हान्न लागिरहेको छ क्या भाइ चाहिँ यता।
लेफ्ट अफ कि राइट? लेफ्ट अफ कि राइट?
हँ? यो अनै छ भाइ, अनै छ, यो मात्रै निकाल न, यो निकाल्नु।
यता लेफ्ट अनै छ भने चाहिँ चुइहाल्छ नि।
अब तल तल हान, तल पठाऊ अनि तेल आउँछ।
तपाईँको पेट्रोल डुप्लिकेट रहेछ दाइ।
अब डुप्लिकेट यसले सुँगेर थाहा पाउँछ।
डुप्लिकेट ओरिजिनल हो पेट्रोल पम्पको, धेरै ननिकाल है, महँगो छ तेल।
ए
ल यिनीहरू हाँसिरहेको त, पेट्रोल महँगो छ है, धेरै ननिकाल है, मेरो फेरि गाह्रो पर्ला।
जे देखेको
ज्यादा ननिकाल्नु।
अनि पानी चाहिँ खास गरी चाहिँ परेको छैन क्या है, त्यो गुगल बाबा कहिले पनि मिस्टेक हुँदैन भन्छ नि होइन, त्यही कारणले गर्दा यो
तर भिडियो बनाउनु त एक्लै आइछ कि यहाँ?
गर्नु त्यहाँ काम गर्नु, त्यहाँ आगो बलेपछि सुरु भइहाल्यो नि हाम्रो। अब यता मासु पोल्नको लागि चाहिँ हाम्रो चाहिँ होइन अस्ति प्रिभियस भिडियोहरूमा चाहिँ पुरै स्टिक हुन्थ्यो होइन, अनि त्यो स्टिकमा चाहिँ हामीलाई अलिकति गाह्रो पऱ्यो क्या, त्यही कारणले यो पाता, यो कालो त्यो पुरै बार्बिक्यू टाइपको पाता हामीले बोकेर आएको छौँ, यहाँबाट चाहिँ हामीलाई सजिलो हुन्छ क्या। पेट्रोल खनाएपछि कहाँ त्यो गर्नुपर्छ, यहाँ लाउनु कागजले गर्नु।
ला तपाईँ
अघिदेखि कागज
बिचरा टुक्रा टुक्रा लागिरहेको।
ल त्यो कागज टुक्रा गरेर आगो बाल्नु।
अघिदेखि डाइरेक्ट चलिरहेको छ।
ल हाम्रो चाहिँ आगो बाल्दैछ है। के गर्ने यो
ओइ दाइ, के गर्दा? कस्तो धमाका भयो।
मेरो यहाँ आगो कपालै खान लाग्यो झन्डै यहाँ।
छिटो छिटो राख, बलेकै हो कि छिटो।
ल हाम्रो चाहिँ आगो बल्यो है गाइज। अनि अब चाहिँ हामी मासु पोल्न सुरु
नहोला नहोला यत्तिकै मासु मात्र
ओइ पानी रोक्यो कि
गरिहाल्छौँ होइन। पानी पनि ठ्याक्कै रोक्यो क्या, मैले भन्दै थिएँ होइन पानी रोक्छ भनेर, त्यही कारणले हो क्या।
हो?
ल हाम्रो चाहिँ अब यो भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेछ, त्यही कारणले गर्दाखेरि वाच टिल the एन्ड है गाइज।
ल्याउ नि। मैले यहाँ त झन्डै डर।
चट्ट राजाहरू चट्ट राम्रो मासु अब पाक्ने भयो। घाम पनि दामी लागिरहेछ। अघिसम्म पानी परिरहेको थियो, अर्को यहाँ छ।
भिडियोमा तेरो राम्रो आउँछ नि, हेर्न राम्रो आउँछ क्या फेरि। त्यो चाहिँ आएन।
चट्ट
यस्तो होइन,
दामी है। खोइ
कस्तो गर्मी भएको यार,
साँच्चीकै गर्मी नै भएछ दाइलाई त।
गर्मी भयो।
पसिना पसिना आएछ हालेर न यहाँ। केही पाउनको लागि केही गुमाउनु पर्छ भनेको यहाँ होइन क्या, यहाँ होइन, यता यता।
हार्ड वर्किङ। मेरो चाहिँ खुट्टा, मेरो चाहिँ खुट्टा यहाँ हेर्नु।
त्यही रहेछ।
त्यही त उसलाई चाहिँ जुगाले टोकेछ है, हेर न यहाँ जुगा, ल यस्तो छ जुगा, खाइदियो कि यहाँ।
खायो?
Women.
खायो खोइ।
यो खायो भने प्रोटिन हुन्छ क्या भयो, सानो त केही हुन्न, ठुलो मात्रै हो क्या।
आमा
टोइलेटमा प्रोटिन, टोइलेटमा प्रोटिन।
साथीहरू हामी चाहिँ होइन मासु पोल्न रेडी गरिसकेका छौँ है। अनि हामीले चाहिँ यता मासु हाम्रो यो राखिसकेका छौँ। अनि आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले है, च्वाइँ च्वाइँ आवाज आइरहेछ।
अलिक तेल पुगेन।
तेल भाइ, तेल राख त अलिकति, उ त्यो बट्टामा छ होला अलिकति, त्यो पानीमा ढाल न त, कस्तो दामी देखायो क्या है।
खै तेल
मेरो फोन लेखेछ है।
हाम्रो चाहिँ अब चाहिँ पानी पनि परेको छैन होइन, मौसम चाहिँ दामी भइसकेको छ, पानी पनि परेको छैन, घाम मस्त लागेको छ। घाम लाग्यो भने पनि बाहिर हामी किनकि जङ्गलभित्र छौँ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ है। घाम चाहिँ डेन्जर लागिरहेको छ बाहिर। यो चाहिँ गोदावरी जङ्गलनिर हो है, तपाईँले देख्न सक्नुहुन्छ।
यता साइड साइड राख न,
अनि हाम्रो साथीहरू चाहिँ यता रहेको छ है। ल हाई गाइज, हाई गाइज, ए के गरेको बाबा?
यता राख। हेलो हेलो,
ए स्याउला यार।
ल है, हाम्रो चाहिँ मासु यता यस्तो हुँदैछ, दाइले पकाउँदै हुनुहुन्छ है। ल मौसम भनेको अब चाहिँ दामी भयो क्या। अनि हाम्रो चाहिँ यता गर्मी भयो भने पनि ऊ तन्ना है, मेरो चाहिँ यो नयाँ नयाँ तन्ना केटाहरूले यत्तिकै उठाएर लिएर आइदियो है। एकचोटि पनि मैले राखेको थिइनँ। यिनीहरू खै अनुहार हेरौँ न, तन्ना मेरो नयाँ ल्याउने यही हो। अनि लिएर आउने चाहिँ यहाँ छ मेरो तन्ना नयाँ है, मैले एकचोटि पनि चलाएको थिइनँ।
ल
लगनखेलमा किनेको।
लगनखेलमा किनेको है, त्यो पनि होलसेल मार्केटमा। ल यस्तो रहेको छ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरू यदि गोदावरीमा यसरी प्लान गर्दै हुनुहुन्छ र आउने सोचिरहनु भएको छ भने प्लिज आउनु होला। कहाँनिर भन्दाखेरि चाहिँ यता रहेको छ रोड है, यो चाहिँ भाइरल रोड अफ गोदावरी। गोदावरीको भाइरल रोड कहाँ हो भनेर सोध्यो भने यत्तिकै थाहा हुन्छ र भनिरहनु पनि पर्दैन, किनकि बस पार्कबाट सिधै फुलचोकी डाँडा जाने बाटो सिधै आएपछि तपाईँहरूले नन स्टप पिच बाटो देख्न सक्नुहुन्छ जुन जङ्गलको बिचमा है। अनि त्यहाँको ठ्याक्कै यता साइडनिर रहेको छ खोला साइड, यता चाहिँ बसेर तपाईँहरू चाहिँ मासु पोलेर इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईँहरू छ नि अति यो ड्राई टाइपको जङ्गल हुँदाखेरि चाहिँ नआउनु होला, त्यति बेला चाहिँ अब आगो सल्किने टाइम हुन्छ नि, अलिकति फेरि डर लाग्न सक्छ। हाम्रो चाहिँ यता त्यस्तो ड्राई पनि छैन होइन, हाम्रो यो आगो बाल्नलाई नै लगभग 1 घन्टा लाग्यो क्या। अनि ऊ के रे खै के अरे
खुसबु, मासुको त्यो स्मेल आइसक्यो क्या है।
ए
हजुरहरूलाई पनि यहीँबाट
अनि हाम्रो भाइलाई चाहिँ भोक लाग्यो अरे है, चाउचाउ दन्काउनु लागिरहेछ।
भोक लाग्यो बाबु।
मसला टक्क हाल्नु।
ल हाम्रो मासु चाहिँ यता छ नि, मेन चाहिँ त्यो के भन्छ यो आगोले भन्दा पनि घामले चाहिँ पाक्छ जस्तो लागिरहेछ मलाई चाहिँ। घाम कस्तो आइरह्यो हेर्नु न यहाँ।
सुरुमा ए ओहो
ओ मसला,
कुरा कुनामा राख न।
ओहो, दिमाग छ, दिमाग छ, दिमाग छ।
वाउ
मसला खाने
गुचेलाई। हाम्रो चाहिँ मासु पाकिरहेछ होइन, अनि दाउराको पनि कमी भयो, हामीसँग दाउरा इनफ थिएन है, त्यही कारणले गर्दाखेरि हामी चाहिँ यता दाउरा खोज्न आएको छौँ। मासु चाहिँ यता पाकिरहेछ क्या, बहिनी र दाइले चाहिँ यता बनाइरहेको छ है। अनि हामी दुईजना चाहिँ आगो बाल्लाई दाउरा, भाइले दाउरा खोजिरहेछ। भाइ सजिलो छ नि दाउरा खोज्नलाई त?
डर नपाउँदो हुँदै कुरै छैन।
यो मान्छेहरूलाई यहाँ आउनेहरूलाई आऊ भन्न चाहन्छौ कि के भन्न चाहन्छौ?
आउँदा राम्रो हो यहाँनिर ठाउँ पनि झन् अब असार साउन त्यस्तैतिर त झन् यहाँ खोला पनि दामी आउँछ, त्यसपछि झन् मजा आउँछ यहाँनिर।
ठाउँ कस्तो छ त? हो साथीहरू, यो चाहिँ खोला रहेको छ गोदावरी खोला होइन। अब चाहिँ बर्खा सुरु हुनेपछि अनि यहाँ खोला डेन्जर दामी आउँछ क्या है, चिसो टक्क लाएर फ्रेस पानी आउँछ। अनि त्यो पानी आएर टक्क लाएर खोला साइड होइन, अनि यहाँ चाहिँ आगो बालेर टक्क मासु पोलेर खाँदाखेरि चाहिँ कस्तो होला त, जस्ट इमेजिन that है। हामी त्यो दिनको चाहिँ पर्खाइमा छौँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ आज पानी परेको कारणले गर्दाखेरि चाहिँ टक्क लाएर हामी जे होस् गुगलमा वेदर हेरेरै आएको हो होइन, मैले हेरेको थिएँ। अनि 3 बजे पछाडि चाहिँ पानी नपर्ने देखाइरहेको थियो, हामी चाहिँ 2 बजे आएको थियौँ। अनि हल्का छसछस पानी परेको थियो। अनि त्यस पछाडि जे होस् रोक्यो होइन, अनि सडनली यो क्लाइमेट चेन्ज भइहाल्यो। अनि हाम्रो चाहिँ यता बुटुङ टुङ लाएर आगो बालेर मासु पोल्नको लागि रेडी भइसकेको छ है। ल हाम्रो साथीहरू गाइजहरूले चाहिँ यता
मेरो आउँछ यहाँबाट पनि।
हाम्रो चाहिँ यता मासु पाक्दैछ, तपाईँले देख्न सक्नुहुन्छ है। हामीले चाहिँ एक लटमै सबै मासु राखिदिएको क्या, किनकि टुक्रा टुक्रा गरेर बस्दाखेरि अब धेरै टाइम पनि लाग्छ भनेर होइन, आगो नबल्ला भनेर एकैतालमा पुरै सेटै पुरै भर्नी गरेर राखिदिएको क्या। अनि मासु हामी चाहिँ चारैतिरबाट चलाइरहेको छौँ है, यो साइडबाट भाइले, यो साइडबाट बहिनी, यो साइड दाई, अनि यो साइड it's me है।
लाग्न साथी भाइ।
ल आगो चाहिँ हाम्रो चाहिँ यतापट्टि यसरी हेर्दाखेरि नबलेको जस्तै छ होइन, तर यताबाट चाहिँ बलिरहेछ क्या।
ल यता देख्न सक्नुहुन्छ है, मासु चाहिँ आज A1 टाइपको छ क्या, लामो लामो टक्क लाएर है।
पल्टाउनु पर्छ दाइ यता। दाइ
हजुर,
थुप्रो निल्नु होला भन्नु न,
पल्टाउने पल्टाउने
पल्टाउनु, पल्टाउ पल्टाउ।
हेरेर थुप्रो ननिल्नु होला, हाम्रो पेट दुख्ने नदुखोस् त्यति हो।
के भने के भने?
हेरेर थुप्रो ननिल्नु होला।
गोलो नभएर त्यो पनि डऱ्यो होला।
अब चाहिँ हाम्रो चाहिँ होइन नयाँ टेक्निक ल, मासु पोलेर खाने नयाँ टेक्निक।
यहाँ हाल गयो निकालिदिएर।
कस्तो नयाँ टेक्निक भन्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँ यसरी यसरी चोपेर अनि कप्प यसरी खान्छौँ है।
ए
गएको न गाह्रो यो त जाँदैन।
It's our new technique है, हाम्रो नयाँ टेक्निक है यो चाहिँ। अब हामी चाहिँ मासु निकालेर अब पुरै कप कप खाँदैनौँ क्या, हाम्रो चाहिँ यस्तो घोच्ने हो अनि खाने हो ल। अनि हाम्रो चाहिँ यता हाफ हाफ पाकिरहेको छ है, अब लगभग कुनै कुनै चाहिँ पाकिसकेको छ। ओहो यो त के हो? ओ आगो बलेको हो यो।
गर्नु छ।
ल निकालेर खाइदियो हुन्छ त्यो। हो यसरी दामी ल होइन त। ओ यो चाहिँ म खान्छु ल, हेर्नु है यो भयो होइन, यसरी निकालेर यसरी खाने भने हो क्या।
के हो यो?
तातो भयो क्या
के भयो?
सक्दैन गाइस। अरे
ए भाइ तिम्रो खोइ, तिम्रो भित्र हे यता आउन, चारैको सँगै बसौँ न यहाँ।
यो मासु। एकछिन त म पनि चिन्ताले घोचेर निकाल्छु नि त।
त्यो पल्टाउनु पऱ्यो।
चल एकछिन निकाल, एकछिन निकाल।
यो त्यतिकै खाने।
यो चाहिँ लास्टै पोल्छ जस्तै भइरहेको छ है साथीहरू है, जिब्रो नै डेन्जर फाल्ला जस्तो लाग्यो।
चपस्टिक
खान्छ है
मस्त।
कुवाई खाऊ कि यस्तो दामी भाइब छैन, यस्तो जङ्गलमा टक्क लाएर मासु यसो पोलेर खानुको मजा नै छुट्टै हुन्छ क्या। हेर्नु न कस्तो दामी क्या।
ल त ओइ मेरो जिउमा जुगा फुटेको कि के हो?
ल है त मैले खाइदिएको ल, तपाईँहरूले पनि इन्जोय गर्नको लागि चाहिँ यसरी नै खानुपर्छ ल।
लिउ लिउ त।
कुन चाहिँ पाक्यो?
बिचको यो डढेहरू लिउ। त्यो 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 पनि भएछ।
निका भयो क्या दादा? तातो छ नि त। झऱ्यो क्या शौचालय गएको।
अलिक लम्बा खाउ न,
तातो छ नि त।
के हुन्न,
खानु सकेन।
खायो टाढा छ जिब्रो जान्छ मा।
गएको होस्। दामी भइरहेछ ल साथीहरू। के हो यार यो त, यार यो त आधी पाकेको छ आधी पाकेको छैन त। तर पनि यार यो चिकन भने यो पाक्नै पर्छ भन्ने छैन क्या, दिमाग हो कि के हो यो? आमै ल के हो यो, यो के हो यार?
त्यो गर्दन गर्दन जस्तो टाइपको।
अब चाहिँ हाम्रो चाहिँ अन्तिम मासु खाने टाइम हो होइन, यो चाहिँ अन्तिमको हाम्रो लटको मासु हो। हाम्रो चाहिँ यता सकिसकेको छ अनि हामी चाहिँ यहाँ चारजना बसेर अब चाहिँ दन्काउन खोजिरहेछौँ। स्टार्ट गरौँ गाइस, गमका गम खाऊ है।
उनीहरू अघि स्टार्ट गरिसक्यो।
कस्तो लाग्यो त एउटा यसो भनिदिउँ त, कस्तो लाग्यो यसो टक्क लाएर जङ्गलको बिचमा आएर मासु पोलेर मस्त लाएर खानुको कस्तो भाइब्स छ त साथीहरू?
मिठो।
एकदम दामी।
पानी परेको बेला चाहिँ नबोला मलाई।
पानी हल्का हल्का पर्दाखेरि केही हुँदैन, मजा आउँछ नि।
तर घाम लाग्छ, म त घाम लाग्छ भनेर त त्यो दिमागमा थिएन क्या, पानी नै परिरहन्छ होला सोचिरहेको थियो, झन् घाम लाग्यो। म झन् वहाँबाट पानी कुट्यो।
हातले खाइदिनु क्या ग्राम भनेर।
त्यो खुट्टा
अलिकति साइड साइडको चाहिँ अलिकति डढेको रहेछ, त्यही कारणले कस्तो
डढे झन् मिठो हुन्छ।
खाउ त डढ्या, आफूलाई डढेको लिएको छैन त्यही कारण।
पोलेको मासु पो मासु त हो।
पोलेको मासु अरू चाहिँ मासु होइन, त्यो चाउमिनको पोर्क मासु हो कि होइन?
होइन, पोलेर यसरी खानु मजा आउँछ भने क्या।
ए हो, त्यो चाहिँ हो।
एट the and हामीले चाहिँ होइन मासु सासु पोलेर पनि खाइसकेका छौँ होइन। अनि कस्तो थियो, कसरी खाएको भन्ने कुरा चाहिँ सम्पूर्ण मैले भिडियोमा देखाइसकेको छु। धेरै रमाइलो लाग्यो, धेरै मजा आयो। अनि यस्तो जङ्गलको बिचमा बसेर मस्त मासु पोलेर खानुको भाइब्स नै छुट्टै हुन्छ। दाइलाई कस्तो आयो, मजा आयो दाइ? आनन्द आयो क्या होइन अन्त?
गाह्रो भएको थियो एकचोटि।
ल कस्तो आयो त भनिदियो गाइस, मैले मात्रै भनेर भएन नि होइन त।
यस्तो गर न,
एकदम दामी।
के हो त्यस्तो भनेको, मलाई त आउँदैन।
खै उसले यस्तो गर्छ क्या।
ल है, यदि तपाईँहरूले पनि यस्तै मजासित खाएर होइन चिल आउट गर्ने सोचिरहनु भएको छ र सोच्ने हुनुहुन्छ भने this place is best for you and this moments always.
जुगा चाहिँ लाग्छ है, तर इन्डमा जुगा चाहिँ लाग्दो रहेछ है, मेरो खुट्टामा खाइदियो।
के भनेको होइन, जुगा चाहिँ खास गरी अहिले अब असारको टाइम हो, अनि त्यही कारणले हरियो पालुवा पलाइरहेको हुन्छ। अनि साइडतिर त हल्का जुगा सुगा आउने त नर्मलै कुरा हो नि होइन र। ल के भन्न चाहन्छौ बहिनी?
मेरो दाईको च्यानलमा लाइक करो, सब्सक्राइब करो, कमेन्ट करो और सेयर करो।
यो ठिक न ठिक।
ल thanks for watching, waiting for next video, see you soon, bye.